लाब्दा र मङ्पु सिन्कोना विभागमा गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिले कोरोना भाइरस विषयमा जनचेतना कार्यक्रम गरेका छन्। हरेक समय आफ्नो राजनैतिक भाषणहरू लिएर मात्र सिन्कोनाका गन्ती घरतिर पुग्ने गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि यसचोटि विश्व महामारी कोरोना भाइरसबारे जनचेतना फैलाउँदै मङ्पुभित्र पर्ने पाँचैवटा सिन्कोना विभागहरूमा पुगिरहेका छन्। कोरोना संक्रमणलाई रोक्ने सजिलो उपायहरूमध्ये सामाजिक दूरत्वलाई पनि मानिलिएकोले हरेक बिहान सिन्कोना श्रमिकहरू भेला हुने गन्तीघरलाई पनि केही समय अवधिको निम्ति वैकल्पिक उपाय गरेर रोकिदिने निर्देशक डाक्टर सामुएल राईसित माग पनि गरेका छन्।
सम्पूर्ण दर्शक महानुभाववर्ग र सम्पूर्णमा गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पु समष्टि, सिन्कोना प्लान्टेसन वर्कर्स युनियन, गोर्खा जनमुक्ति युवा मोर्चा अनि हाम्रो यो मङ्पुर क्षेत्रको आज यसरी यो मस्टरमा हामी उपस्थित थियौँ र यहीँबाट हजुरलाई हामी दुईटा कुरा सम्बोधन गर्न राखिरहेका छौँ। र हामीले हिजोदेखि यो कोभिड-19 अथवा कोरोना भाइरस बारे सचेतना फैलाउँदै सम्पूर्णलाई एउटा सचेतनामूलक कार्यक्रम जानकारी गराउँदै आइरहेका छौँ कि हाम्रो क्षेत्रमा यो कोरोना भाइरसको असर अथवा यो कोरोना भाइरस हामी समक्ष हाम्रो गाउँमा, हाम्रो क्षेत्रमा नआइपुगोस् भन्ने हिसाबले हामी यसरी एउटा लडाइँ लडिराखेका छौँ। र यसरी आज यहाँ हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पु समष्टि कार्यकारी सभापति माननीय अनिल छेत्रीज्यू, उपसभापति सुदेश थापाज्यू, जोइन्ट सेक्रेटरी माननीय जयपति राईज्यू, हाम्रा प्रवक्ता हुनुहुन्छ माननीय रञ्जित छेत्रीज्यू, हुनुहुन्छ हाम्रा रिनेश शेर्पाज्यू, आदरणीय सर किशोर सर अनि गोर्खा जनमुक्ति युवा मोर्चा लाब्दा मङ्पु समष्टि माननीय सचिव हाम्रो शरद ज्यू हुनुहुन्छ। र हामी तपाईँलाई आजको यो प्रेस बेलाबाट के भन्न चाहन्छौँ भनेदेखिलाई सर्वप्रथम त आउनुहोस्, आफ्नो हिसाबले पनि हामी बाँचौँ, हामी समाजलाई बचाउँ, गाउँलाई बचाउँ र यो क्षेत्रलाई सङ्क्रमित हुनदेखि टाढो राखौँ। र हामीले आज लाब्दा विभाग अन्तर्गत लाब्दा गन्तीमा हाम्रा श्रमिकहरूलाई यसबारे जागरुकता फैलायौँ, जसमा प्रमुख वक्ताको रूपमा हाम्रा मेडिकल अफिसर डाक्टर अरूप घोषाल सर हुनुहुन्थ्यो भनेदेखिलाई मङ्पु आउटपोस्ट, पुलिस आउटपोस्टका इन्चार्ज माननीय सुप्रकाश सरकार सर हुनुहुन्थ्यो र उहाँहरूले उहाँहरूको विचार, उहाँहरूले एउटा चेतनामूलक वक्तव्यहरू पेश गर्नुभयो र हामी यसमा लगातार रूपमा लागि परिराखेका छौँ। र हामी यसरी यो गन्ती घरमा जुन भेला हुने हाम्रो पहिल्यैदेखिको एउटा प्रथा छ, यसलाई यो सङ्क्रमणको काललाई मध्यनजरमा राख्दै यसलाई स्थगित गरिदिनुहोस् भनिकन हामीले निर्देशक महोदयलाई अस्ति नै भेट गरेर एउटा बिनती चढाएका छौँ र उहाँहरूले पनि सरसल्लाह गरेर यो गन्ती लगाउने नलगाउने बारे उहाँहरूले जानकारी दिने एउटा हामीलाई सूचना दिनुभएको छ र त्यसमा हामी त्यो सूचना मूलभूत रूपले हामी आज पाउन सक्छौँ भन्ने हामीले सम्भावना राखेका छौँ। र यसै च्यानल मार्फतै हामी सिन्कोना प्रशासनलाई पनि हामी यो विनती गर्न चाहन्छौँ कि सिन्कोनाको चारवटा बगानमा हाम्रो 15वटा मस्टरहरू बन्द गरिदिया जाओस्, किनभनेदेखिलाई सोसियल ग्यादरिङ्स अहिले तपाईँको निषेध गरिएको हिसाबले यसलाई मान्यताको रूपमा लिएर निर्देशक महोदय अथवा सिन्कोना व्यवस्थापन पक्षबाट यसलाई अहिलेलाई चाहिँ यो सङ्क्रमणकाललाई यो गन्ती माफ गरिदिनु भयो भनेदेखिलाई चाहिँ ठुलो एउटा राहत हुने थियो। हामी अथवा हामीले लड्दै गरेको एउटा लडाइँको यो हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई, यो हाम्रो देशलाई, हाम्रो संसारलाई सुरक्षित राख्ने पहलमा व्यवस्थापन पक्षको पनि एउटा सकारात्मक पहल हुनेछ भन्ने हामी लाब्दा मङ्पु समष्टि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा परिवार आशा राख्दछौँ। र एवं रीतिले हाम्रो अब सोमबार एउटा कार्यक्रम रहेको छ। रङ्जुभेली विभागमा हामी यो अवेरनेस क्याम्प सुचारू रूपले सञ्चालन गर्नेछौँ र त्यसै दिन हाम्रो यो विभागीय गन्तीहरूमा हाम्रा श्रमिकहरूलाई यसको जागरुकता अथवा कोभिड-19 अथवा कोरोना भाइरसको जागरुकता दिने एउटा प्रक्रियाबारे प्रशासन र पार्टी युनियनको एउटा संयुक्त पहलमा हामी त्यो दिन समाप्त हुनेछ र हामी सोमबारको दिन रङ्जुभेली गन्तीमा आउनेछौँ। र अर्को कुरा, यतिखेर मानिसहरू आतङ्कित भइरहेका छन्। हाम्रो क्षेत्रमा पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि कोही पनि आतङ्कित नभइदिने, अलिकति सजग बसिदिने। हामी समक्षसम्म यो आइसकेको छैन। अलिकति सजग बस्यौँ मात्र भनेदेखिलाई पनि हामी यो रोगदेखि अथवा यो सङ्क्रमण हुनदेखि अथवा कोभिड-19 भाइरसदेखि हामी टाढो बस्न सक्छौँ।